भन्ने कुराहरू हामी छलफलको लागि खुला छौँ। हजुरहरूले पनि आफ्नो प्रश्न राखेर यसको बारेमा जानकारी लिन सक्नुहुन्छ।
यहाँहरूले चाहिँ मैले अघि सुने बापत यहाँहरूको 10वटा बुँदामा मागहरू सम्बोधन गरिएको छ भनेर मैले जानकारी पाएको थिएँ। त्यो के हो, त्यो पनि त उल्लेख गरिदिनुहोस् न।
हजुर, अब यो 10 बुँदे माग लिएको चाहिँ मैले the red chapter भन्नेबाट स्टार्ट गरेपछि अब मबाट हामी भएको छौँ। हिजोको दिनमा एक्लै पारदर्शी सिसा लिएर आएकोमा मैले नेपाल जोडेको छु। हाम्रो प्रशान्त दा, नकुल दादाहरू जस्तो, अनि त्यसपछि अनुप दाई, अनि हाम्रो भाइहरू जस्तो हरेक युवालाई नेपाली भएर समेट्दैछौँ। अनि यसले चाहिँ तपाईँको न्याय र मानव अधिकारको लागि एक, अनि नम्बर 2मा चाहिँ भ्रष्टाचार विरुद्धको समाप्तमा तपाईँको सुधारको लागि 2, र अहिलेको सरकारको जवाफदेहिताको लागि, अनि अहिलेको सरकारले गर्न सक्ने र माग सम्बोधन भएको जेन्जीहरूको लागि हेल्पलाइन नम्बर थियो, 1115को हेल्पलाइन नम्बर, जेन्जी क्लिनिक, अनि मृतकको फ्यामिलीमा पैसा पुर्याइने भनेको चाहिँ पुगेको थिएन, त्यसको लागि पहल। र अहिले जति पनि तपाईँहरूले घाइतेहरूको डिटेल्स पाउनुहुँदैछ त्यो डिटेल्स र दीर्घकालीन सुनिश्चितताको लागि चाहिँ पिआरको चाहिँ फेरि गृहमन्त्रीहरूसँग फेरि मिटिङ गरेर हामी मन्त्री परिषदसँग फेरि मिटिङ गरेर गर्दैछौँ। र अहिलेसम्मको उपलब्धिमा चाहिँ हामीले 9वटा बुँदाबाट उपलब्धि। नम्बर 1 को स्वतन्त्र क्षतिपूर्ति तथा पुनर्स्थापना आयोग गठन, जसले घाइते र स्थानीय अपाङ्गता भएका व्यक्तिलाई उचित क्षतिपूर्ति, उपचार र दीर्घकालीन अवसर दिने सुनिश्चिततामा दीर्घकालीन अवसर सुनिश्चितता गर्नको लागि समय बाँकी भएको छ र उचित उपचार र क्षतिपूर्तिको लागि चाहिँ मृतकको फ्यामिलीमा पैसा पुर्याइने र कतिवटाको घरमा तपाईँको ब्याङ्क अकाउन्ट सुद्धा पनि थिएन, त्यो खोलाएर पर्सनली सिडिओ सरलाई फोन गराएर अघिल्लो दिन 5 घन्टा र अर्को दिन 4 घन्टासँगै बसेर गृह मन्त्रालयमा गृह कार्य गरेरै the red च्याप्टरको टिम र घाइतेको टिम अनि हाम्रो दादाहरू जस्तो सबैजना गएर अनि हाम्रो साथी सम्राटले हाम्रो सबैजना चाहिँ अगाडि गएर चाहिँ हामीले यतिसम्मको चाहिँ सफलता हासिल भएको छ, जसले गर्दा धेरै सहजता नभए पनि अलिकति हाम्रो मृतक परिवारलाई र घाइतेलाई चाहिँ मद्दत भएको छ। अनि अहिलेसम्म माग चाहिँ सम्बोधित भइसकेको छ, तर पुरै मागमा चाहिँ उहाँहरूले अहिलेसम्म भएको छैन। नम्बर 1 को चाहिँ सम्बोधित भएको।
हजुर, यहाँहरूले जेन्जीबाट नै हजुरहरूले यो आन्दोलन, I mean यो तपाईँहरूले यो आन्दोलन भनौँ न एउटा गरिराख्नु भएको छ भनेर भन्नुभयो ओभरअलमा, तर तपाईँको जेन्जी नै डिभाइड भएको भन्ने बाहिर छ कि डिभाइड भएको हो र?
होइन, अहिलेसम्म सबैले आफ्नो आफ्नो हिसाबले पहल गर्न पाए। मैले जसरी जाने त्यसरी पहल गर्न सकेँ, उहाँहरूले जसरी जान्दै हुनुहुन्छ त्यसरी पहल गर्दै हुनुहुन्छ। हामीलाई जेन्जी पुस्तालाई सम्पूर्ण कुराको ज्ञान छैन होला, किताब पढ्न हामीलाई गाह्रो हुन्छ होला, तर हजुरहरू जस्तो जान्ने बुझ्ने मान्छेले किताब पढेपछि किताबको निष्कर्ष के हो त भन्ने एउटा सिकाउनु साझा थलो। अनि हाम्रो उमेरले भोलिको निर्वाचनमा उत्तर नमिले पनि आज पश्चात आउने अर्को निर्वाचनको लागि तयारी गर्दै खबरदारिता गराउनको लागि जुन हामीले सक्छौँ, जसको लागि चाहिँ हामी सम्पूर्ण नेपालीले खबरदारीको साथमा अगाडि बढ्नुपर्छ। अनि त्यसको लागि चाहिँ गठन भएको यो संस्था हो। अब यो संस्थालाई चाहिँ हामी संस्थागत हिसाबले किन लाने भन्दा हजुरहरूले भनेको जस्तै जेन्जीहरू छुट्टा छुट्टै भए, अहिलेसम्म उहाँहरूको मेन मागहरू नै पुरा भएको छैन। अनि जुन आन्दोलनलाई जनआन्दोलनकै घोषित भएको छैन, भोलिको दिनमा जुन घाइतेहरूलाई गोली लागेको छ उहाँहरूको गोली नै अहिलेसम्म निकालिएको छैन। त्यो गोलीको उम लिएर भोलिको दिनमा वैदेशिक रोजगारीको लागि जान सक्नुहुन्न, नेपालमा रोजगारीको सिर्जना गर्नको लागि भ्रष्टाचार रोक्नको लागि केही पहल नै भएको छैन। जुन हामी कसैको विरुद्धमा निक्लेको आन्दोलन थिएन यो त सबैलाई साझा नेपालमा सास फेर्न गाह्रो भयो भ्रष्टाचारले गर्दा, अब चाहिँ हुनु हुँदैन भन्ने एउटा मुद्दा लिएर अगाडि बढेको थियो भनिसकेपछि अहिलेसम्म त्यही मुद्दामा हामी काम नै गर्न सकेको छैनौँ, एकजुट भएको छैनौँ र जानेनन् भन्ने कुराको लागि चाहिँ the red chapter is there होइन। अब हामी सबैलाई सिकाउनुहोस्, हाम्रो जति पनि अब अहिले जेन्जी भनेर अगाडि आउनुभन्दा पनि अब नेपाली भनेर अस्तित्व जोगाउनको लागि हजुरहरू पनि साथ गरिदिनुहोस्, हजुरहरूले जानेको कुरा पनि सिकाइदिनुहोस् भन्नेकै लागि नै यो अपिल भइरहेको हो अहिलेसम्म। अब चाहिँ खबरदारिताको साइडमा बसेर अब आउनु र घाइते र मृतक फ्यामिलीलाई साथमा राखेर उहाँहरूको उपचारको लागि सुधार काममा पारदर्शी ढोका बनेर अगाडि बढ्छौँ। सिस्टम क्रिएट गर्नलाई हामी खबरदार गरेर बस्छौँ। सिस्टम यस्तो होस्, पशुपतिमा जाँदा जुत्ता खोलेको बराबर होस्, राष्ट्रपति जानुहुन्छ भने पनि जुत्ता खोल्नुहुन्छ, प्रधानमन्त्री जानुभयो अनि त्यसपछि राजनीतिमा प्रवेश गर्नुहोस्,
जासुस पाराले कुरेको।
के गर्नु?
तर नेपालको देशलाई केही गर्नु र अब यहीँबाट जति पनि अलग हुनुभएको जेन्जीको ग्रुप छ सबैलाई जोड्ने र समेट्ने हामी प्रयास गर्दैछौँ। सकेसम्म हामीसँग अहिले 5-6वटा एक्टिभ ग्रुपहरू एड भइसक्नु भएको छ। अनि जसले हाम्रो छुट्टा छुट्टै हिसाबले पनि देशको लागि केही गर्दै हुनुहुन्थ्यो, जस्तै अब नेपाल रियाक्टको टिमदेखि लिएर वार्ता टोलीदेखि लिएर the red च्याप्टरको टिमदेखि लिएर यो सबैले चाहिँ एउटै आवाज र अब व्यक्ति विशेषमा होइन, अब संस्थागत हिसाबले हामी पत्र पठाएर बोल्छौँ। हरेक प्रधानमन्त्री निवास र गृहमन्त्री हामी चुला छुट्टै धाउँदैनौँ, नेपालीको एक आवाज समेटेर जान्छौँ। हरेक भोलिको दिनमा कुनै पनि शहीद फ्यामिलीको घरमा मेरो छोरा त गुम्यो, यो देशले के को लागि पायो भन्दा जनआन्दोलन घोषित गराउनको लागि हामी सर्वप्रथम 2082 जेएनजी जनआन्दोलन भनेर घोषित गराउनुपर्छ भन्ने पक्षमा छौँ र यो आउने निर्वाचन पनि गर्नुपर्छ। तर निर्वाचनमा आउने निर्वाचनको प्रक्रियामा हामी खबरदारिता गरेर ढोका बनेर अगाडि बस्नुपर्छ र सम्पूर्ण नेपालीले अब चाहिँ यो बलिदान खेर जान दिनु हुँदैन। कुनै पनि शहीदको फ्यामिलीलाई भोलि पर्सि तपाईँलाई हस्पिटलमा कुरुवा बस्नको लागि पनि कोही छैनन् भन्ने बुवा आमा हुनुहुन्छ, उनीहरूको लागि यो युवा समूह र यो the red chapter हुनेछ। हजुरहरूले मागेको जसरी हिजोको दिनमा नेपाललाई एकै ठाउँमा ल्याएर एउटै आवाजले अब चाहिँ नयाँ नेपाल लेख्छौँ, अब चाहिँ अस्तित्व जगाउँछौँ, अब यो बलिदान फेरि हुन दिँदैनौँ र अब यो बलिदान भइसकेको मान्छेहरूको बलिदान के को लागि थियो भन्ने कुरा आत्मसात गर्दै अगाडि बढ्छौँ। त्यसकै लागि हामी सबै एकजुट हुँदैछौँ। सबै योगदानको साथ अब चाहिँ देश बनाउनुपर्छ। अब यत्रो हामी फेरि यो धनजीवनको क्षति।
जस्तो तपाईँहरूलाई चाहिँ यति बेला चाहिँ होइन, यत्रो लामो समयदेखि सडकमा हुनुहुन्छ, सुदन गुरुङ, मिराज ढुङ्गाना लगायतको टिमको चाहिँ तपाईँहरूलाई सपोर्ट चाहिँ छ कि छैन?
हजुर, सुदानजी पनि पहिला नै अहिले यहाँ धेरैचोटि आइसक्नुभयो अनि मिराजको टिमसँग पनि हिजो छ कि अस्तिको दिन भर्खर कुरा भएको थियो। उहाँहरूको चाहिँ के छ भिजन, भोलिको दिनमा हामी अट्छौँ कि अट्दैनौँ, जसरी हामीले नेपालको हामीले जुन अस्तित्व जोगाउन लागिरहेको छौँ त्यो हुन्छ कि हुँदैन। अब तपाईँहरूसँग पनि केही भिजन छ भने भोलिको दिनमा केही काम गर्दै हुनुहुन्छ भने हामीलाई पनि अटाउने ठाउँ छ भने भन्नुहोस् भनेको छु। मेरो टिमसँग कुरा गरेर खबर गर्छु भन्नुभएको छ। मिराजीले पर्सनली कुरा हुँदाखेरि अहिलेसम्म चाहिँ खबर आएको छैन, 2-3 दिन भयो। अनि यहाँ आजको लागि हामीले धेरै कल गर्ने प्रयास गऱ्यौँ तर उहाँकोबाट फोन चाहिँ रिसिभ भएको छैन।
त्यसो भए तपाईँहरूको यो जेन्जी समूहले चाहिँ त्यो एउटा रेड च्याप्टरबाट चाहिँ केही कामहरू गर्छ होला कि कस्तो?
हजुर
सबै होल जेन्जीहरू त रेड च्याप्टरमा इन्भल्भ हुनुहुन्छ।
हजुर,
त्यसो भए तपाईँहरूको जुन यो 10 बुँदाको माग छ त्योमा पनि करप्सन भनेर तपाईँहरूले राख्नु भएको छ। त्यसो भए 23 र 24 गते पनि करप्सनकै लागि थियो होइन? त्यो तपाईँ त्यो 23 र 24 गतेको लागि होल जेन्जीको तर्फबाट तपाईँ के भन्नुहुन्छ, सफल या असफल?
अहिलेसम्म त तपाईँको प्रश्नको उत्तर तपाईँको प्रश्नमै छ। जेन्जीकै आन्दोलन हो भन्ने कुरा त अहिलेसम्म कसैले आधिकारिक रूपमा त घोषित गरिदिनु भएको छैन।
तर मिराज ढुङ्गाना लगायतको सबैले त त्यो आन्दोलन हामीले नै प्रतिनिधित्व गरेर गरेको र बिचमा चाहिँ घुसपेट भएको भन्ने हो नि त खासमा त होइन र? त्यो आन्दोलन त जेन्जी समूहले नै गरेको हो नि त, बिचमा घुसपेट लगायत भइसकेपछि हिसाबमा क्रियाकलापहरू भयो भन्ने हो नि त हालसम्मको अहिले।
अब हालसम्मको भन्नुपर्दा हजुरले भनेको जस्तै मेन भएको भनेको जेन्जीले नै आह्वान गरेको आन्दोलन थियो। त्यो आन्दोलनमा हरेक नेपालीले साथ दिनुभएको हो।
दाइ, अलिकति ब्याक हट्नु त, त्यहाँ पछाडि छ।
यो बेलामा मृतक हुने सबैजना मृतक भएकै हुन्, शहीद हुने सबैजना शहीद हुनु भएकै हो। अनि घाइते जति 2400 जनाको डिटेल्स छ, उहाँहरू घाइते हुनु नै भएको हो। तर के का लागि भन्दा त्यो बेलामा देशको लागि हो, कसैको व्यक्ति विशेषको लागि थिएन नि त, कुनैको विरुद्धमा थिएन नि त। यो त हामीले सास फेर्न सकेनौँ, सास फेर्ने वातावरण थिएन।
तपाईँहरू अब लामो समयदेखि सडकमा हुनुहुन्छ, तपाईँहरूलाई पनि त अर्को ट्याग लाग्न सक्छ, कसै एनजिओबाट चलेको संस्था त होइन त रेड च्याप्टर भन्ने पनि त आउन सक्छ नि त प्रश्न, के हो, कसरी चलिराख्नु भएको छ तपाईँहरू?
हजुर, the red chapter चाहिँ सर्वप्रथम यहीँनिर आन्दोलनबाटै रगतको अध्यायबाट सुरुवात भएको। यो चाहिँ अहिलेसम्म फेसबुक पेज मात्रै छ। तपाईँले फेसबुक पेजमा गएर कसरी एक्लै आएर बहिनी बसिन्, त्यसपछि को जोडियो, त्यसरी कसरी भयो, अनि अहिलेसम्मको फन्डिङको कुरा गर्दा या तपाईँहरूलाई कसले फन्ड गर्दै हुनुहुन्छ भने हामीलाई सबैले गर्नुभएको छ। कर्नेल अङ्कलले 5000, उताबाट दाइले 10,000, नेपाली हरेक तपाईँको पत्रकारहरू आउनेहरूले खाजा खानको लागि पैसा, दाइहरू जस्तो मान्छेले एमालेको, माओवादीको या राजावादीको सबैले किनिदिएको म्याट फर्स्टमा चाहिँ नेपाली भएर सहयोग गर्न आउनु भएको छ अहिलेसम्म। अनि त्यो अब जस्तै अजय श्रेष्ठ दाई सोसल अभियन्ता अनि आशिका दिदीले पनि आएर 10,000 दिनुभयो। हाम्रो चाहिँ फन्डिङ यसरी नै चलिरहेको छ। अब अहिलेसम्म चाहिँ दर्ता पनि भइसकेको संस्था होइन, दर्ता चाहिँ गराउनुपर्छ, गराउँदाखेरि सबैलाई समेटेर त्यसमा दर्ता गराउनुपर्छ, एकलौटी हिसाबले होइन भनेरै अगाडि बढिरहेको छौँ। अब अहिलेसम्म ट्याग लाग्ने हो भने जुन पारदर्शिता मैले यो बोकेर बसेको छु त्यो मैले डे वानदेखि कसरी स्टार्ट भएको, के बोलेको, र उहाँ दिदीहरू पहिलो दिनमा प्रश्न सोध्ने दिदीहरू यहीँ हुनुहुन्छ, पहिलो दिनदेखि देख्ने दिदी र सबैभन्दा फर्स्ट भिडियो हालिदिने दिदी यहीँ हुनुहुन्छ। भनिसकेपछि कसरी यो बहिनी आएको थियो र कोबाट परिचालित भएको थियो भन्ने कुरा त हरेक नेपालीले र यो माइती घरमा बस्नुहुने हरेक घरमा ढोकढकाउनु भयो भने देख्नु
तपाईँहरूलाई पनि त विभिन्न ट्याग त लाग्न सक्छ नि त होइन, एनजिओबाट चलेको संस्थाहरू पनि त भन्न सक्छ नि त, त्यो त्यही भएर प्रश्न उठाएको मैले।
होइन। यो चाहिँ नेपालको अस्तित्व जोगाउने बेलामा यस्तो प्रश्न गर्नुहुन्छ या हामीलाई टुटफुट र बाधा अडचन गर्नुहुन्छ भने त यो त अरूहरूले व्यक्ति विशेषमा पर्ने कुरा भयो, यसमा चाहिँ हामी केही बोलेनौँ। तर जसले पनि देशको लागि अहिले सोचिरहेको छ यो एकजुट हुनु र संस्थागत हुनु हामी सबैको हो र यो जनआन्दोलन घोषित हुनु भनेको हाम्रै हितको लागि हो।
अनि भ्रष्टाचारको विरुद्ध केही गर्न सक्नु भनेको हाम्रै नेपालको हितको लागि हो भन्ने कुरा चाहिँ दिदिन सक्नु पर्यो।
त्यसो भए हालसम्म तपाईँ अहिले सरकारप्रति चाहिँ कतिको आशावादी हुनुहुन्छ?
हामी धेरै नै आशावादी छौँ यो सरकारप्रति, किनभने उहाँहरूले यो रगतकै लागि, यो रगतकै बलिदान खेर नजानको लागि आएको हो भनेर भन्नुभएको छ। तर पनि अहिलेसम्म पनि चुनावको लागि मात्रै हो भनिदिँदाखेरि चाहिँ अलिकति आशा हाम्रो मर्दै गएको छ होइन। हिजोको दिनमा जुन आवाज थियो भ्रष्टाचारको लागि त्यो चाहिँ केही पनि काम नै गर्दैन।